सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी विक्रम सम्वत 2081 साल भाद्र महिनाको मासिक राशिफल लिएर आएका छौँ। भाद्र महिनामा वृष राशिको मासिक राशिफल कस्तो रहेको छ? त्यसैले नवग्रहहरूले तपाईहरूको लागि भाद्र महिनामा शुभ या अशुभ के कस्तो फलहरू दिँदैछन्, यदि शुभ फल दियो भने कुन कुन ठाउँमा हामी सफलता प्राप्त गर्न सक्छौँ र अशुभ फल भयो भने त्यसबाट बच्नको लागि हामी के गर्ने, विविध विषयवस्तुमा चर्चा र परिचर्चा रहनेछ। उदाहरणसहित हामी तपाईँको माझमा आकाशमा घुमेका ग्रहको गोचरीय हिसाबले विश्लेषण गर्छौँ। 2081 साल भाद्र महिनाभरि वृष राशिको व्यक्तित्व कस्तो रहन्छ, नेतृत्व कस्तो रहन्छ, यहाँहरूको मान सम्मान, पद र प्रतिष्ठाहरू के कस्तो रहनेछन्, यी विषयमा चर्चा र परिचर्चा रहनेछ। आर्थिक हिसाबले धन, अर्थोपार्जन र आम्दानीको क्षेत्रहरू भाद्र महिनामा वृष राशिको कस्तो रहेको छ, त्यो विषयमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, यहाँहरूको सम्बन्धको कुराहरू, पराक्रमको कुराहरू हामी गर्छौँ। घर, परिवार, सुख सुविधा अनि स्वदेश तथा विदेशको योगहरू कस्तो छ, पारिवारिक स्थितिहरू कस्तो रहनेछ, यी विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, बौद्धिक क्षमताको क्षेत्रमा र त्यसैगरी सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा र तपाईहरूको लागि आफूभित्र रहेको क्षमता प्रदर्शन गर्ने क्षेत्रहरूमा के कस्तो रहेको छ त्यो विषयमा चर्चा रहनेछ। स्वास्थ्यमा के कस्तो रहनेछ, शत्रुसँग कस्तो रहन्छ, मुद्दा मामिला के कस्ता रहनेछन्, स्वास्थ्यमा के समस्याहरू हुन्छन् र के के कुराहरूमा सफलता लिन सकिन्छ, वैवाहिक जीवन, पार्टनर, प्रेमका कुराहरू, व्यवसायका कुराहरू र यहाँहरूको चाहिँ पेसा र व्यवसायको कुराहरू, साथीभाइको सहयोगको कुराहरू, जीवनसाथीको सहयोगको कुरा, प्रेमी प्रेमिका बीचको सम्बन्धको कुराहरू चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी चोटपटक दुर्घटनाको योगहरू, गुप्त धनहरू, गुप्त विद्याहरू, विविध विषयवस्तुहरूको बारेमा चर्चा रहनेछ। त्यसैगरी तपाईँको उच्च शिक्षा के छ, तपाईँको सामाजिक नेतृत्व के कस्तो रहेको छ, गुरुजन, अग्रज व्यक्ति, पिता मान्यजनहरूसँगको सम्बन्ध कस्तो रहनेछ, यी र यस्ता विषय वस्तुहरूमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी तपाईँहरूको जागिरी कस्तो रहन्छ र तपाईँको व्यापार कस्तो रहन्छ, विदेश कस्तो रहन्छ, स्वदेश कस्तो रहन्छ, समग्र तपाईँको कर्म राज्य पक्षबाट कतिको सफलता लिन सक्नुहुन्छ, राज्यको साथ र समर्थन के कस्तो रहेको छ र यी भौतिक स्रोत साधनहरू, विलासिताको व्यवसायहरू, गाडी सवारी साधन, देश विदेशको यात्राहरू, आफूले चाहेका कर्महरू के कस्ता रहेका छन्, ती विषयमा चर्चा हुनेछ। र त्यसैगरी आम्दानीको स्रोतहरू, हिजोको दिनमा मेहनत गर्नुभएको थियो र आज मेहनतको फल कस्तो रहनेछ, आय आर्जनका पाटोहरू, आम्दानीको स्रोतहरू के कस्तो रहनेछ, ती विषयवस्तुमा चर्चा रहनेछ। त्यसैगरी विदेशको योगहरू, खर्चको योगहरू, बाहिरी क्षेत्रको योगहरू र विदेशमा रहनेहरू र विदेशमा जानेहरूको लागि चाहिँ कस्तो अवस्था छ भाद्र महिना वृष राशि, यी यस्ता विविध विषयवस्तु छन्। समग्र हाम्रो दैनिक दिन र दैनिक जीवनहरूमा लागू हुने विविध विषयवस्तुको बारेमा आज वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। भिडियो अलिक केही लामो हुन्छ, तपाईहरूको आफ्नै वृष राशिको भिडियो हो, त्यसैले घरको काम गर्दै भए पनि सुनौ, किनभने तपाईँको भाद्र महिनामा कुन कुन कुराहरू शुभ, कुन कुन कुराहरू शुभ अशुभ भएमा के गर्ने, कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू नराम्राहरू रहेका छन्, राम्रो बनाउनको लागि वृष राशिले के गर्नुपर्छ, सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट आफ्नो भाग्य ग्रह दशा हेराउन चाहनुहुन्छ, नम्बर रहेका छन् र विशेष गरी यो वृष राशिको राशिफल हामी राखिरहेका छौँ र तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ 98 478 44 095 यो व्हाट्सएप पनि रहेको छ र मोबाइल नम्बर पनि रहेको छ। सिधा मोबाइलमा फोन पनि गर्न सकियो, व्हाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब भने हामी चर्चा गरौँ 2081 साल भाद्र महिनाको वृष राशिको मासिक राशिफल कस्तो रहेको छ, चर्चा र परिचर्चा गरौँ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि वृष राशि भन्ने बित्तिकै वृष राशिको स्वामी ग्रह रहन्छ। मैले पहिला पनि तपाईलाई भनेको थिएँ, आफ्नो राशिको स्वामी ग्रह रहन्छ। वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह मानिन्छ। त्यसैगरी तुला राशिको पनि स्वामी ग्रह भनेको शुक्र रहन्छ। यहाँ दुईवटा ग्रहको अवस्था चाहिँ दुईटै राशिमा एउटै स्वामी रहेका छन्, वृष राशि र तुला राशि। अब यो वृष राशि भन्ने बित्तिकै यहाँ दुईको अङ्क राखिएको छ र यो वृष राशिको स्वामी ग्रह शुक्र ग्रह पञ्चम स्थानमा शुक्र नीच अवस्थामा बसिरहेको अवस्था छ। लग्नमा मंगल र बृहस्पतिको युक्ति रहिरहेको छ, तर लग्नेश नीच अवस्थामा पञ्चम स्थानमा बसिरहेको छ। अब यहाँनिर वृष राशि रहने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि लग्नको मालिक चाहिँ एकदमै कमजोर छ। शुक्र भन्ने बित्तिकै प्रेमको ग्रह हो, विलासिताको ग्रह हो र जति पनि यो संसारमा भौतिक सुख सुविधाहरू लिनुपर्ने हो त्यो शुक्र भन्ने ग्रहबाट हामी प्राप्त गर्न सक्ने हुन्छौँ। लग्नको मालिक शुक्र नीच अवस्थामा केतुसँग पञ्चमी स्थानमा गएर बस्नुको कारणले गर्दा भाद्र महिनामा तपाईहरूमा एक किसिमको बढी आवेशहरू आउने, रिसहरू बढी उठ्ने, त्यसपछि सोचेको कार्यहरूमा अलिकति बाधा अर्चनहरू हुने, ढिला सुस्ती रहने, मनमा नकारात्मक कुराहरू खेल्ने, यस्तो समस्याहरू यो शुक्र ग्रहले दिन सक्ने अवस्था देखियो, जो केतु ग्रहसँग पञ्चमी स्थानमा अवस्थित रहेको छ। त्यसैले यसको बारेमा हामी शुक्रको बारेमा एकैछिन चर्चा गरौँला। अब तपाईँको व्यक्तित्व के कस्तो रहन्छ भन्दाखेरि लग्नमा मंगल र बृहस्पति ग्रह छ। मंगल ग्रह सप्तम स्थानको मालिक हो, बृहस्पति ग्रह आम्दानी स्थानको मालिक हो, त्यसै गरी अष्टम भावको मालिक पनि हो। अब यो बृहस्पति ग्रह यसरी वृष राशिमा रहनु अब यो मित्रताको हिसाबले मध्यम मानिएको छ, अशुभ मानिएको छ, तर पनि भावको हिसाबले बृहस्पति ग्रह लग्नमा रहनु एक किसिमको तपाईकोमा बौद्धिक क्षमतामा वृद्धि रहनेछ, ज्ञानको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू अवश्य दिन सक्ने अवस्था रहनेछ। आम्दानी स्थानको मालिक बृहस्पति लग्नमा गएर बस्नु आय आर्जनको क्षेत्रमा केही हदसम्म सफलता लिन सक्नुहुन्छ र आम्दानी स्थानमा राहु ग्रह पनि बसेको छ। त्यसैहरूले तपाईको चाहिँ 2081 साल भाद्र महिनामा अर्थ उपार्जन आय आर्जनको क्षेत्रहरूमा केही सकारात्मक ऊर्जाहरू यहाँ बृहस्पति ग्रहले दिन्छ। अब त्यसैगरी मंगल ग्रह सप्तम स्थानको मालिक हो, बाह्रौं स्थानको मालिक हो। तपाईको पार्टनरको माध्यमबाट, व्यवसायको माध्यमबाट, जीवनसाथीको माध्यमबाट, प्रेमी प्रेमिकाको माध्यमबाट 2081 साल भाद्र महिनामा वृष राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि पार्टनरमा काम गरिराख्नु भएको छ भने अन्य महिनाको तुलनामा यो भाद्र महिनामा केही सकारात्मक ऊर्जाहरू रहनेछ। यदि वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने यो कुराहरू अगाडि बढ्ने, वैवाहिक जीवनको लागि केही प्रक्रियाहरूमा अगाडि बढाउन सक्ने अवस्था यहाँ वृष राशिको लागि देखिएको छ। यदि तपाईँ विवाहित हुनुहुन्छ, विवाहमा अगाडि बढिसक्नु भएको छ भने तपाईँको के हुन्छ भन्दाखेरि दाम्पत्य जीवनमा सकारात्मक किसिमको केही ऊर्जाहरू रहनेछन्। एक आपसमा श्रीमान श्रीमतीको साथ र सहयोगको कार्यले गर्दा अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन सक्छ। अब यो श्रीमतीको माध्यमबाट, प्रेमिकाको माध्यमबाट विदेश जान चाहनुहुन्छ, श्रीमानको माध्यमबाट विदेश जान चाहनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि 2081 साल भाद्र महिनामा विदेशको योगहरू बनिरहेको छ। केही सकारात्मक ऊर्जाहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो बौद्धिक क्षमता र आफूमा एक किसिमको पराक्रम भाद्र महिनामा वृष राशिले यहाँ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। अब हामी धनस्थानको कुरा गर्छौँ। धनस्थानको मालिक बुध ग्रह तेस्रो भावमा गएर बस्नु धन, अर्थोपार्जन, व्यापार, व्यवसाय, नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैले वृष राशि हुने व्यक्तिहरू भाद्र महिनामा आर्थिक आम्दानीको हिसाबले ठिकै रहनेछ, आत्तिनु पर्ने अवस्था छैन, किनभने आम्दानी स्थानको ग्रह तेस्रो भावमा रहनु भनेको, तेस्रो भाव भनेको धनको भाव हो, कार्य सफलताको भाव हो, पराक्रमको भाव हो। त्यसैले दाजुभाइ को साथ र सहयोगबाट धन अर्थोपार्जन गर्न सक्नुहुन्छ, साथीभाइको साथ र सहयोगबाट धन अर्थोपार्जनहरू गर्न सक्नुहुन्छ। यहाँ सकारात्मक किसिमको ऊर्जाहरू वृष राशि हुने व्यक्तिहरूलाई देखिन्छ। त्यसैले तपाई आर्थिक आम्दानीको हिसाबले राम्रो देखिनुहुन्छ। दाजुभाइसँगको सम्बन्ध ठिकै छ, यहाँ चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, यहाँहरूको लागि राम्रै मानिएको छ। अब सूर्य चतुर्थ भावमा रहनु भएको छ। अब यो चतुर्थ भावमा सूर्य रहँदा तपाईहरूको चाहिँ पारिवारिक साथ र सहयोगहरू लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। घर परिवार आफन्त सबैको विचार, उहाँहरूको भावना, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने वृष राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्महरूबाट सफलता लिन सक्नुहुन्छ। यात्राको सम्भावना रहनेछ। देश विदेशको यात्राहरू बनाउन सक्छ। शैक्षिक यात्राको योगहरू बनाउन सक्ने हुन्छ। राज्य पक्षबाट हामीले पाउनुपर्ने सुख सुविधाहरू प्राप्त गर्न सक्छौँ। जागिरीको नोकरीको क्षेत्रमा सूर्य ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ र एक किसिमको यहाँहरू विभिन्न प्रतियोगिताहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरू पहिले नै नोकरी गर्नुहुन्छ, ती नोकरीमा थप ऊर्जाहरू प्राप्त रहन सक्ने अवस्था वृष राशिको लागि देखिएको छ। र विशेष गरेर आमाको स्वास्थ्यमा भाद्र महिनामा अलिक केही ख्याल गर्नुहोला। प्रेसरसँग सम्बन्धित समस्याहरू, ढाड जोर्नीसँग सम्बन्धित समस्याहरू, परिवारमा कसैका स्वास्थ्यमा केही अलिकति हल्का समस्याका योगहरू देखिन सक्लान्। अब पढाइ क्षेत्र हेर्छौँ। केतु र शुक्र ग्रह पञ्चम स्थानमा रहेका छन्। शैक्षिक क्षेत्र भाद्र महिनामा वृष राशिको लागि मध्यम खालको रहेको छ। किन मध्यम छ भन्दाखेरि अब यो वृष राशि हुने व्यक्तिहरूको लागि भाद्र महिना मध्यम रहेको छ। शुक्र ग्रह कमजोर छ, त्यसैले तपाईँको पढाइ कमजोर रहनेछ। मेहनत धेरै राम्रो गर्नुहुन्छ, मेहनत अनुसारको फल लिनको लागि भाद्र महिनामा धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था रहनेछ र आफूभित्र रहेको बौद्धिक क्षमता प्रस्फुटन गर्न पनि गाह्रो रहने र त्यसै गरी तपाईहरूको चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा जुन खालको जोस जाँगर आउनुपर्ने त्यस्तो चाहिँ आउनलाई गाह्रो बनाउने। तर पनि आइटीसँग सम्बन्धित, इलेक्ट्रिकल टेक्निकलसँग सम्बन्धित यस्तो पेसा र व्यवसायहरूमा अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि चाहिँ भाद्र महिनामा वृष राशिको केही सकारात्मक किसिमको ऊर्जाहरू देखिन्छ। र सन्तानमा बाधा नोक्सानीको समय छ, सन्तानको स्वास्थ्यले सताउने छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका सन्तानहरू छन्, छोराछोरी छन् भने सन्तान स्थानमा चाहिँ भाद्र महिनामा स्वास्थ्यमा बाधा अडचनहरू आउने छन् र सन्तानमा बाधा दिन सक्ने, सन्तानको स्वास्थ्यमा समस्या, चोटपटकका योगहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैले भाद्र महिनामा वृष राशिको व्यक्तित्वहरू पढाइमा अलि मेहनत गरौँ, अध्ययनमा अलि मेहनत गरौँ र आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको जुन शक्ति हुन्छ त्यो कुराहरूलाई ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब रोग र स्वास्थ्यसँग सम्बन्धित समस्या, पेटको समस्याहरू भाद्र महिनामा आउँछ। गेस्ट्राइटिसका समस्याहरू तपाईँलाई रहनेछन्। पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू तपाईँलाई आउनेछन्। त्यसै गरी अनावश्यक आरोपहरू लाग्न सक्ने सम्भावना रहनेछन्। प्रेमको मामलामा धोका रहन सक्ने सम्भावना रहनेछन् र प्रेममा तपाईहरूको लागि नकारात्मक किसिमको प्रभावहरू पर्न सक्ने अवस्था रहेको छ। त्यसैले भाद्र महिनामा वृष राशि एकदमै सतर्क रहनु पर्ने हुन्छ। तपाईँ विवाहित हुनुहुन्छ होइन, त्यसकारण तपाईँको प्रेममा केही अलिक खटपट रहनेछ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचमा असमझदारीहरू बढ्न सक्नेछ, त्यो कुरामा ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा त्यसरी जाने, शत्रुहरूबाट तपाईँलाई हस्तक्षेपहरू हुन सक्ने, शत्रु भए शत्रु पीडाहरू बन्न सक्ने अवस्था देखिएको छ। अब रह्यो 2081 साल भाद्र महिनाभर वृष राशिको दाम्पत्य जीवन कस्तो रहनेछ र वैवाहिक जीवन कस्तो रहनेछ, व्यवसाय र पार्टनरको कुरा कस्तो रहनेछ। सप्तमी स्थानको मालिक मङ्गल लग्नमा गएर बसेका छन् र यो व्यवसायको क्षेत्रमा वृष राशिको लागि सकारात्मक ऊर्जा छ र पार्टनरको सन्दर्भमा पनि केही सकारात्मक छ। श्रीमतीको माध्यमबाट, श्रीमानको माध्यमबाट साथ र समर्थनहरू केही जुटाउन सक्नुहुन्छ र त्यसै गरी यहाँहरूको व्यावसायिक क्षेत्रमा लगानी बढाउन सक्ने र व्यवसायिक क्षेत्रमा लगानी लगाउनु भएको थियो, केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, अर्थ उपार्जनको लागि साथ र समर्थनहरू लिन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका व्यवसायहरू विदेशमा रहने व्यक्तिहरू वृष राशिको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरूको लागि व्यापार र पार्टनरका माध्यमबाट गर्ने कार्यहरूमा केही सकारात्मक ऊर्जाहरू देखिने सम्भावना देखिएका छन्। चोटपटक दुर्घटनाका योगहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर यहाँहरूको लागि चाहिँ 2081 साल भाद्र महिनामा वृष राशिको लागि र यहाँहरूको आन्तरिक कुराहरू बाहिरिन सक्छ र तपाईँको चाहिँ केही चोटपटकका योग अग्नि भए अग्निजन्य कुराहरूबाट चोटपटकका योगहरू बन्न सक्लान्, विशेष ख्याल गर्ने। तपाईँलाई सामाजिक सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरूलाई अनावश्यक आरोपहरू लाग्न सक्छ, त्यो ख्याल गर्नुपर्ने छ। तन्त्र मन्त्र ज्योतिष साधनामा रहने वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, भाद्र महिना तपाईँको लागि राम्रो छ। गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ र आफूभित्र रहेको क्षमता ज्ञानहरूलाई प्रदर्शन गरेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अब यो शनि ग्रह आफ्नो घर स्वगृह अवस्थामा रहेको छ। लोकसेवाहरू विभिन्न प्रतियोगितामा रहनुहुन्छ। तपाईँलाई शश नामक राजयोग प्राप्त भएको छ र यो वृष राशि हुने व्यक्ति शश नामक राजयोग प्राप्त रहँदाखेरि तपाईँ पहिले नै सरकारी जागिरीमा हुनुहुन्छ, तपाईँलाई मान सम्मान बढुवाको योगहरू भाद्र महिना राम्रो देखिन्छ र तपाईँ यदि जागिरीको लागि प्रयास गरिराख्नु भएको छ, विभिन्न प्रतियोगिताहरू लोकसेवाहरूमा तयारी गर्नुहुन्छ भने जागिरी नोकरीको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था वृष राशिको लागि देखिन्छ। तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ र कुनै पनि सवारी साधनहरू जोड्न चाहनुहुन्छ, धातुजन्य व्यवसायहरू गर्नुहुन्छ, तपाईँलाई राम्रो डक्टरी लाइनमा हुनुहुन्छ, त्यसैगरी तपाईँ कुनै पनि उद्योग धन्दाहरूमा हुनुहुन्छ, तपाईँलाई धेरै राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि सङ्घ संस्थामा हुनुहुन्छ, वित्तीय संस्थाहरूमा, ब्याङ्किङ सेक्टरहरूमा हुनुहुन्छ, कानुनको क्षेत्रमा हुनुहुन्छ, केही सकारात्मक ऊर्जाहरू वृष राशिको लागि 2081 साल भाद्र महिनामा रहेको छ। र विदेशको मामलाको कुरा गर्ने हो भने विदेशको योग वृष राशिको लागि बनिरहेको छ। कर्मस्थानको शनि भाग्यस्थानको मालिक पनि हो, यसको दृष्टि तेस्रो दृष्टि परिरहेको छ विदेशमा, त्यसैले बाहिर जान सक्नुहुन्छ र विदेशमा रहने वृष राशिको लागि भाद्र महिना राम्रो रहेको छ र विदेशमा जाँदै गरेको वृष राशि हुने व्यक्तिहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ। र भाद्र महिनामा आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, राज्य पक्षबाट सुख सुविधाहरू लिन सक्नुहुन्छ, सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो प्रगति र उन्नति गर्न सक्ने समय रहेको छ वृष राशि 2081 साल भाद्र महिनामा। आम्दानीको क्षेत्रमा राहु ग्रह छ, 12 11 भावमा राहु ग्रह हुनु अर्थ उपार्जन आय आर्जनको पाटोहरूमा तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू रहनेछ। धन राम्रो कमाउन सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट अकस्मात धनहरू प्राप्त रहन सक्ने हुनेछन्। अर्थ उपार्जन आम्दानीको क्षेत्रमा आफ्नो ज्ञान, आफ्नो बौद्धिकताको माध्यमबाट आफ्नो क्षमताहरू प्रदर्शन गरेर तपाईँले धन कमाउन सक्नुहुन्छ र सकारात्मक किसिमको तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर शुभ रहेका छन्। अब रह्यो विदेशको लागि राम्रै देखिन्छ। तपाईँ विदेशमा जानुहुन्छ, कुनै पनि टेक्निकल क्षेत्रमा कामहरू गरिराख्नु भएको छ, प्राविधिक क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र त्यसैगरी आर्मी पुलिस हुनुहुन्छ, तपाईँ आफ्नो जागिरीबाट विदेश जान चाहनुहुन्छ, भाद्र महिना राम्रो र शुभ रहेको छ, विदेशमा जान सक्नुहुन्छ। र विदेशमा रहेर कुनै पनि तपाईँ होइन स्वास्थ्य लाइनको क्षेत्रहरूमा, होटलको क्षेत्रहरूमा हुनुहुन्छ, कृषिको क्षेत्रमा रहनुहुन्छ, प्राविधिक विषयवस्तुका ज्ञानहरूमा तपाईँ काम गरिराख्नु भएको छ भने वृष राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विदेशको यात्राहरू बनिरहेको छ। अब यहाँ आजै हामीले यो वृष राशिले 2081 साल भाद्र महिनामा कुन कुन गति हामीले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्छौँ र हाम्रो लागि कुन कुन गतिहरू नराम्रा छन्, कुन कुन गतिहरू राम्रा छन्, त्यो कुराहरू हामीले जान्नु जरुरी रहेको छ। भाद्र महिनामा सबैभन्दा राम्रो वृष राशिको लागि चाहिँ 10 गते राम्रो रहेको छ, 11 गते राम्रो रहेको छ। 10 गते 11 गते धेरै राम्रो, 12 गते पनि राम्रो छ, 13 गते राम्रो छ, त्यसैगरी 14 यी गतेसम्म राम्रो रहन सक्ने हुन्छ। त्यसैगरी अब नराम्रो भन्ने कुरामा हामी जान्छौँ। अब नराम्रो भनेको विशेष गरेर तपाईहरुको लागि 27 गते अलि नराम्रो देखिन्छ, सावधानी रहनुहोला। 28 गते पनि नराम्रो रहेको छ। यी दिनहरूमा अलिकति सावधानी रहनुपर्छ। भाद्र महिनामा हामी त्यसरी अगाडि बढ्यौँ भने धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। अब यो वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि चाहिँ के हुन्छ भन्नुहुन्छ भने आजै राम्रो बनाउनको लागि के गर्ने त हैन, भाद्र महिना शुभ बनाउनको लागि के गर्ने, के के कामहरू गर्दा राम्रो हुन्छ। अब तपाईले के गर्न सक्नुहुन्छ भने अब श्रीखण्डको टीकाहरू तपाईले लगाउने हैन, भाद्र महिनामा पूजा पसलहरूमा पाउँछ, श्रीखण्डको टीकाहरू लगाउन सक्नुहुन्छ। हरेक दिन श्रीखण्डको टीका लगाउनु भयो भने राम्रो हुनेछ। त्यसैगरी तपाईले अर्को यो चाँदीबाट बनेको औँठी बनाएर लगाउन सक्नुहुन्छ। चाँदीबाट बनेको तपाईले औँठी बनाएर लगाउनु भयो भने राम्रो हुनेछ। कुनै पनि दुखी गरिबी असहाय जस्ता व्यक्तिहरूलाई चामल दान गरिदिन सक्नुहुन्छ। सेतो कपडाहरू दान गरिदिन सक्नुहुन्छ। दुखी गरिबी असहाय व्यक्तिहरूलाई सेतो कपडाहरू दान गरिदिन सक्नुहुन्छ। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई घिउ दान गरिदिन सक्नुहुन्छ। भाद्र महिनामा धेरै राम्रो रहेको छ। र त्यसैगरी तपाईले चाहिँ घरमा यदि गाई पाल्न चाहनुहुन्छ भने दुनु गाई तपाईले चाहिँ पाल्ने, दुनु गाई पाल्नु भयो भने राम्रो हुनेछ। र गाईलाई दाना पानीहरू दिने, गाईको स्पर्श गर्नुभयो भने राम्रो हुनेछ। र एउटा बाछो सहितको गाईको फोटो घरमा ल्याएर तपाईले राख्न सक्नुहुन्छ। यसले पनि तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र आफू बस्ने बैठक कोठाहरूमा बाछो सहितको गाईको फोटोहरू ल्याएर राख्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईले 108 पटक जप गर्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई 108 पटक तपाईले जप्नुहोला। इन्द्राणी तपाईले चाहिँ को पूजाहरू गर्नुभयो भने धेरै राम्रो रहनेछ। त्यसैगरी विशेष गरेर विपरीत लिङ्गीहरूप्रति तपाईले चाहिँ राम्रो खालको व्यवहारहरू गर्ने, तपाई पुरुष हुनुहुन्छ महिलाप्रति राम्रो व्यवहार गर्ने, महिला हुनुहुन्छ पुरुषप्रति राम्रो व्यवहार गर्ने, विपरीत लिङ्गीहरूप्रति समानताको व्यवहार गर्ने, अरूलाई चाहिँ सम्मानित तरिकाले हेर्ने, त्यस्तो कामहरू गर्नुभयो भने राम्रो र शुभ रहनेछ भन्ने मान्यता रहेको छ। त्यसैगरी अब यो भाद्र महिनामा तपाईहरू वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ के छ भन्दाखेरि कुनै पनि पार्टनरमा कामहरू गर्न चाहनुहुन्छ, को कोसँग तपाईको राम्रो सम्बन्ध रहन्छ हामी बताउँछौँ। विशेष गरेर वृष राशिको जहिले पनि पार्टनरमा कामहरू गर्दा धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले धनु राशिसँग तपाईले पार्टनरमा काम नगर्नुहोला र धनु राशिसँगको सम्बन्ध तपाईको उपयुक्त ठानिन्न, त्यसकारण धनु राशिदेखि सावधानी रहनुहोला। त्यसैगरी अर्को के छ भन्दाखेरि तपाईले चाहिँ तुला राशिसँग पनि मध्य मानिन्छ, तर राशिको स्वामी शुक्र एउटै भएको हुनाले केही हदसम्म मध्यम खालको रहला। बढी राम्रो भनेको तपाईको कन्या, मिथुन, त्यसैगरी कर्कट, वृश्चिक, त्यसैगरी मकर, कुम्भ राशि, यस्ता राशिसँगको सम्बन्ध वृष राशिको राम्रो हुन्छ। धनु राशि बाहेक अरू राशिसँग सम्बन्ध राम्रो हुनेछ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूले जति सक्दो आफूले पनि सेतो लुगाहरूको प्रयोग गर्ने, सेतो लुगाहरू बढी लगाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने खालको अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाई पनि जति पनि वृष राशि हुनुहुन्छ 2081 साल भाद्र महिना राम्रो बनाउनको लागि गरिएको दैनिक कामलाई निरन्तरताहरू दिनुहोस् र नयाँ कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर तपाईको माझमा हामी भाद्र महिनाको 2081 सालको वृष राशिको राशिफल राखिरहेका छौँ र हाम्रो राशिफल तपाईलाई कस्तो लागिरहेको छ र जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्नुहुन्छ र सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो र आफ्नो जन्मकुण्डली विश्लेषण गराउन मन लाग्यो, तपाईलाई राशिफलले राम्रो भन्दा पनि नराम्रो भइरहेको छ, समस्याग्रस्त भइरहेको छ, भनेको पुगिराखेको छैन भने आफ्नो जन्ममितिबाट ग्रह हेराउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई वाट्सएपमा सिधा म्यासेज गर्नुहोला अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9847844095 नम्बरमा तपाईले सिधै कल गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ है। 9847844095 तपाईको लागि खुला रहेको छ। र आजलाई पनि तपाईहरू सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पुनः तपाईहरूको माझमा अर्को भिडियो लिएर आउनेछौँ र विशेष गरेर तपाईले हामीलाई निरन्तर रूपमा हेरिराख्नुहोला र यतिन्जेलसम्म हेरिदिनु भएकोमा पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको भाद्र महिना सुखद र राम्रो बितोस्, यहाँहरूले सकारात्मक किसिमको उन्नति र प्रगति गर्न सक्नुहोस्। हामी यही यहाँहरूको लागि चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमो नमः, जय होस्।